संसदीय पत्रकार मञ्च गण्डकीको छैटौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन आइतबार पोखरामा सम्पन्न भएको छ। मञ्च संसदीय पत्रकारितामा कलम चलाउँदै आएका पत्रकारहरूको साझा संगठन हो। कार्यक्रममा मञ्चका अध्यक्ष भरत कोइरालाले विगतका वर्षहरूमा संस्थाले गरेका गतिविधिहरू, उपलब्धि र चुनौतीबारे प्रकाश पार्दै पत्रकारिता क्षेत्रको सुदृढीकरणमा मञ्चको भूमिका उल्लेखनीय रहेको बताए।
पहिलो सार्वजनिक सुनवाई हामीले पेखु, जो चाहिँ वालिङ नगरपालिकाको 14 नम्बर वडामा दुर्गम क्षेत्रमा पर्दो रहेछ, त्यहाँ गएर हामीले गरेका थियौँ, जहाँ खानेपानीको उपलब्धता थिएन। हामीले गरिसकेपछि त्यहाँ सम्बोधन भएपछि महानगरपालिका र यहाँ प्रदेशसभा सदस्यज्यूहरूको पहलमा त्यो दलित बस्तीमा खानेपानी सेवा पुगेको थियो।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गण्डकी प्रदेश अरू प्रदेशभन्दा फरक ढंगले काम गर्ने भएकाले पनि सफल भएको टिप्पणी गरे। उनले पारदर्शिता, जवाफदेहिता र प्रभावकारी कार्यान्वयनलाई प्राथमिकता दिँदै सञ्चार माध्यम र पत्रकारहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको उल्लेख समेत गरे। प्रदेश सरकारको आर्थिक अनियमितता र अनुशासनलाई कायम गर्न सफल रहेको साथै आफ्नै आम्दानी बढाउने लक्ष्यतर्फ गण्डकी सरकार अगाडि बढिरहेको उनको भनाइ छ।
र अब हाम्रो लक्ष्य भनेको के हो भन्दाखेरि हाम्रो आफ्नै आम्दानी चाहिँ कसरी बढाउने। त्यसैले प्रदेशका आम्दानीका क्षेत्रहरू कुन कुन हुन सक्छन्, ती क्षेत्रहरूलाई लिएर चाहिँ नि हाम्रा कानुन छैनन् भने पहिला हामीले त्यो आम्दानीका स्रोतहरू अर्थात् प्रदेशका आम्दानी बढाउने क्षेत्रहरूलाई चाहिँ हामीले कानुन बनाउनु पर्यो भनेर हाम्रो पार्लियामेन्टले पनि त्योतर्फ चाहिँ सरकारले त्यही अनुसार विधेयक लगेको छ र त्यही अनुसार चाहिँ पार्लियामेन्टले काम पनि गरिरहेको अवस्था छ।
पछिल्लो समय पत्रकारिता क्षेत्र बदनाम हुँदै गएको कार्यक्रममा आवाज उठेको छ। नक्कली पत्रकारले गर्दा सक्कली पत्रकार नै हराउँदै जाने अवस्था आएको प्रति नेताहरूले चिन्ता व्यक्त गरेका छन्।
र यो सामाजिक सञ्जालको युगमा को पत्रकार हो को होइन भनेर छुट्याउन अलिक गाह्रो भइरहेको छ, किनभने सबैको हातमा स्मार्टफोन छ, जसले पनि लेख्न जानेको छ, बोल्न जानेको छ, फोटो खिच्न जानेको छ र अनि पत्रकारले जस्तै गरेर समाचार लेखेर आफ्नो सामाजिक सञ्जालहरूमा सम्प्रेषण गरेर आफूलाई पत्रकारिताको ट्याग लगाउने काम पनि गरिरहेको छ।
संसदीय पत्रकारितामा सक्रिय 37 जना पत्रकार आबद्ध रहेको मञ्चमा चौथो अधिवेशनबाट आगामी कार्यकालका लागि विशन छेत्री अध्यक्षमा निर्वाचित भएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।